नमस्कार। अब चाँडै नै निर्माणमा जान लागेको चलचित्र प्रेम गीत 3 मा को नायिका हुने भइन् त, त्यसको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। चलचित्र प्रेम गीत 3 निर्माणको तयारीमा छ। आशु सेन फिल्म्सको ब्यानरमा बन्ने यस चलचित्रमा सन्तोष सेनको लगानी रहने छ। प्रेम कथामा निर्माण हुने यस चलचित्रलाई निर्माता सेन र लेखक चेतन गुरुङले संयुक्त रूपमा निर्देशन गर्नेछन्। प्रेम गीत 3 को लागि मुख्य नायकमा प्रेम गीतकै नायक प्रदीप खड्का रहनेछन्। प्रदीपले यस चलचित्रमा प्रेमको भूमिका निर्वाह गर्नेछन्। यस्तैमा निर्माण युनिटले चलचित्रको गीत पात्रको लागि नायिकाको अडिसन आह्वान गरेको थियो। यस पत्रको लागि युवतीहरूको निकै उत्साहजनक सहभागिता रह्यो। देश तथा विदेशबाट 2714 जनाले यस पात्रको लागि अडिसनका लागि आवेदन भरेका थिए। अहिले निर्माण युनिटले 2714 जनाबाट छानेर उत्कृष्ट 25 युवतीहरूको सर्ट लिस्ट सार्वजनिक गरेको छ, जहाँ चलचित्र क्षेत्रमा चिनिएका अनुहारदेखि म्युजिक भिडियोमा व्यस्त मोडलहरू पनि त्यहाँ सहभागी छन्। निर्माता सेन आफूहरूलाई यो लिस्ट तयार गर्न निकै कठिन भएको बताउँछन्। उनले भने, यो सहभागिताले हामीलाई निकै उत्साहित बनायो। उत्साहित मात्र होइन, यसले त राम्रो गीत छान्नका लागि चुनौती पनि भएको हामीले महसुस गरेका छौँ। पक्कै पनि दर्शकले रुचाउने र मन पराउने गीत हामीले छान्नेछौँ। अहिले छानिएका टप 25बाट निर्देशक, छायाङ्कार, कोरियोग्राफर लगायतको टिमले अडिसन लिएर उत्कृष्ट एक नायिका छनौट गर्ने बताइएको छ। निर्माता सेनले भने, हाम्रो टिमले नै उहाँहरूको अडिसन लिनेछ र उत्कृष्ट एक छान्नेछ। केही समय अगाडि थिम पोस्टर सार्वजनिक गरेको चलचित्रले चैत्र 28 गतेलाई रिलिज मिति पक्का गरेको छ। चलचित्र प्रेम गीत 3 का लागि नायक प्रदीप खड्का नै हुन् र नायिका भने यी 25 जनाबाट एकजना हुने पक्का भएको छ। तपाईहरूलाई यी 25 जना भित्रबाट को चाहिँ प्रेम गीत 3 का लागि नायिका बन्छिन् होला जस्तो लाग्छ? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र तपाईहरू यो चलचित्रको कतिको प्रतीक्षामा हुनुहुन्छ त हामीलाई त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेरै बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।